मुकेशले रक्सी खाएर आएको कुरा मुना र चन्द्रेले थाहा पाएपछि चन्द्रे र मुना रिसाउँदै आरतीको घरमा गएर कान्छी मुकेशले रक्सी खाएको हो, मलाई गाउँलेहरूले भनेको थियो भन्दै त्यहाँ चन्द्रेले आरतीलाई प्रश्न गरेपछि अस्ति तपाईले गाली गर्नु भएदेखि सुपारी त खान छोड्नुभयो, कहाँ उहाँले रक्सी खानु, दाजु टाउको दुख्यो भनेर सुत्नु भएको छ भन्दै आरतीले मुना र चन्द्रेलाई ढाँटेपछि ए त्यसो भए त बाबुलाई औषधि खुवाउनु है आरती भन्दै मुना र चन्द्रे घरतर्फ जाँदै गर्दा बाहिर हल्ला गर्ने मान्छे को हो भन्दै मुकेश उठेर बाहिरतिर आएपछि आरतीले मुकेशको मुख थुन्दै भित्र लगेपछि आरती बाहिर आएको मान्छे को थियो भन्दै त्यहाँ मुकेशले आरतीलाई प्रश्न गरेपछि तपाईको दाजु र भाउजू आउनुभएको थियो, मेरो जिन्दगी त कस्तो रहेछ भन्दै आरतीले भन्दै थिइन्। मैले रक्सी खाएको कुरा दाई भाउजूलाई नभन है आरती भन्दै त्यहाँ मुकेशले भनेका मात्र के थिए। यता मुना र चन्द्रे टुप्लुक्क ढोकामा आएपछि आरती मुकेशले रक्सी खाएको छैन भनेको हैन, यसले त रक्सी खाएको रहेछ भन्दै चन्द्रे मुकेशलाई कुट्न भनेर रिसाउँदै जान लागेका थिए। तर मुनाले भइगो बुढा, अहिले बाबुलाई केही नगर्नु, भोलि सम्झाउनु पर्छ भन्दै त्यहाँबाट गएपछि मेरो कारणले गर्दा उहाँले आज रक्सी खानु पर्यो, अबदेखि म यस्तो गल्तीहरू कहिल्यै दोहोऱ्याउँदिन भन्दै आरती धेरै नै रुँदै भावुक भएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।